हे हरि जन्मेपछि मर्नै पर्ने, हे मनुष्यको चोला जन्मेपछि मर्नै पर्ने, हे मनुष्यको चोला। पशुपतिको यो महायज्ञमा आइसकेपछि दान पुण्य गरौँ, अरू त जे जे होला होला तिम्रै परे शरण। ए प्रभुकै चरण तिम्रै परे शरण, अब प्रभुकै शरण तिम्रै परे शरण, हे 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 भगवान प्रभुकै चरण तिम्रै परे शरण, हे प्रभुकै चरण तिम्रै परे शरण, हे प्रभुकै चरण तिम्रै परे शरण, हे प्रभुकै चरण तिम्रै परे, अब प्रभुकै शरण तिम्रै परे शरण शरण हरे। बोल कैलाशपति महादेवको। हे भगवान हिमाल पारी कैलाशमा हो कि होइन त? शिवजीको वास हिमाल पारी कैलाशमा, हे शिवजीको वास। सम्पूर्ण श्रद्धालु भक्तजनलाई उनै शिवजीको हे दर्शन पाउने आशा हिमाल पारी कैलाश। हे शिवजीको वास हिमाल पारी, हे लौ हेर शिवजीको वास हिमाल पारी कैलाश, हे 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 भगवान शिवजीको वास हिमाल पारी कैलाश, हे शिवजीको वास हिमाल पारी कैलाश, हे शिवजीको वास हिमाल पारी कैलाश, हे शिवजीको वास हिमाल पारी कैलाश कैलाश हरे। बोलो श्री पशुपति धामको, बोलो श्री मुक्तिनाथ धामको। हे हरि कहिले हरि कहिले गए मुक्तिनाथ, हे कहिले गए काशी, कहिले गए मुक्तिनाथ। हे गुरुदेव हे कहिले गए काशी, बल्ल मन शान्ति भयो। हे पशुपति आसी काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा, हे लौ हेर श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे भगवान श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी, हे श्री मुक्तिनाथ काली गङ्गा कागबेनी कागबेनी हरे। बोलो श्री कालेश्वर धामको, पोखराकी बिन्दवासिनी माताको, सम्पूर्ण मानव चोलाको। यो जिन्दगीमा मानव चोलाको जन्म लिएपछि एकचोटि मरेर जाने हो पक्कै पनि। त्यसैले त बाँचुन्जेल सत्कर्म गर्नुपर्छ, दान धर्म गर्नुपर्छ भनेर गुरुहरूले पनि यसरी महायज्ञ लाउने काम गरिराख्नु भएको छ। यो के को लागि हो भन्दाखेरि त वैकुण्ठ जाने बाटो खन्नु भएको हो। त्यसैले वैकुण्ठ को को जाने हो त? सबैजना जाने हो? ल जाने भयो एकचोटि हर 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 महादेव। हे हरि जिजु गए बाजे गए, हामी पनि जाने, जिजु गए बाजे गए, हामी पनि जाने, रितै आठौँ रितै जान्छौँ, के छ र लाने जन्मेपछि मरण। कसलाई पर्दैन र जन्मेपछि मरण, हे कसलाई पर्दैन र जन्मेपछि लौ हेर कसलाई पर्दैन र जन्मेपछि मरण, हे कसलाई पर्दैन र जन्मेपछि मरण, हे कसलाई पर्दैन र जन्मेपछि मरण, हे भगवान कसलाई पर्दैन र जन्मेपछि मरण, हे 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 कसलाई पर्दैन र जन्मेपछि मरण मरण हरे। जन्मेपछि मर्नै पर्छ हो कि होइन त? त्यही भएर के भन्नुहुन्छ भगवान्ले भन्दाखेरि यो मनुष्यको जिन्दगानी पनि कर्कलाको पानी जस्तै हो। पहिला जन्मियो अनि अलिकति हुर्कियो बाबा आमाको काखमा, त्यसपछि व्यवहारिक हुँदै गयो, अनि फेरि आफू पनि बाबु आमा पनि तिनै, फेरि छोराछोरीको बिस्तारै सम्हार गर्दै गर्दै हामी पनि मरेर जाने हो। त्यसै गरेर त यो मनुष्यको जिन्दगानी कर्कलाको पानी जस्तै हो कि होइन त? बोलो शम्भु सदा शिवशङ्कर भोलेनाथको।
हे शिव जटाधारी कहिले हुन्छ सवारी, हे शिव जटाधारी कहिले हुन्छ सवारी, हे शिव जटाधारी कहिले हुन्छ सवारी, हे भगवान शिव जटाधारी कहिले हुन्छ सवारी, हे शिव जटाधारी कहिले हुन्छ सवारी, हे शिव जटाधारी कहिले हुन्छ सवारी, हरे शिव जटाधारी कहिले हुन्छ सवारी, हे शिव जटाधारी कहिले हुन्छ सवारी सवारी। हरि बोल श्री कैलाश पर्वत धामको आजको आनन्दको। शिव जटाधारी कहिले हुन्छ सवारी, शिव जटाधारी कहिले हुन्छ सवारी, शिव जटाधारी कहिले हुन्छ सवारी, शिव जटाधारी कहिले हुन्छ सवारी। हरि मनुष्यको जिन्दगानी कर्कलाको पानी, मनुष्यको जिन्दगानी कर्कलाको पानी, ढलक ढलक ढल्कियो रहेछ यसै जानी फुल बगाउने नदीले। ए मैलाई बगाउला कि फुल बगाउने नदीले, ए मैलाई बगाउला कि फुल बगाउने। सबैले हातमाथि गरेर ताली बजाउँदै मैलाई बगाउला कि फुल बगाउने नदीले, हेर मैलाई बगाउला कि फुल बगाउने नदीले, ए मैलाई बगाउला कि फुल बगाउने नदीले, हे भगवान मैलाई बगाउला कि फुल बगाउने नदी, हेर मैलाई बगाउला कि फुल बगाउने नदीले, हे मैलाई बगाउला कि फुल बगाउने नदीले, हे मैलाई बगाउला कि फुल बगाउने नदीले, हे मैलाई बगाउला कि फुल बगाउने नदीले नदीले। हरे बोलो श्री गङ्गा मैयाको। हे हरि, भगवानले के भन्नुहुन्छ भन्दाखेरि भक्तजनलाई आनन्द दिनका लागि, श्रद्धा दिनका लागि, भक्ति जसले गर्दछ त्यसलाई नै पुण्य दिनका लागि हे भगवान बाटा मुनि बाटा माथि, ए हलहल्केको पाती, बाटा मुनि बाटा माथि, हे भक्तजन ए हलहल्केको पाती। पशुपतिमा भजन गाइयो, कीर्तन गाइयो, अनि यसरी सबैजना मिलेर भगवानको भजन कीर्तन गरियो। अनि बल्ल के भयो त? हे मनमा भयो जाति, नाच्दै गाउँदै बजाउँदै, ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै, अब जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे अब एउटा अन्तिम टुक्का सबैजनाले हात माथि गरेर ताली बजाउनु भयो भने पक्कै पनि कहाँ गइन्छ त? भगवान श्री पशुपतिनाथले वैकुण्ठमा लानुहुन्छ भन्दै हे भगवान उकालीको चिसो पानी, बोलो शाम्भु सदा शिव शङ्कर भोलेनाथको। हे हरि उकालीको चिसो पानी। अन्तिममा के अब के गर्ने हो त भन्दाखेरि नाचियो गाइयो रमाइलो गरियो, यो देह यो प्राण केलाई दिने हो त भन्दाखेरि भगवान श्री भोलेनाथलाई नै दिने हो त। त्यसैले त भगवान भन्नुहुन्छ उकालीको चिसो पानी, ए गोगन पातले पिउला उकालीको चिसो पानी, ए गोगन पातले पिउला सबैको के ए फुल जस्तो लर्के जवान, ए शिव तिमीलाई दिउला शिवजीकै शरण, ए परे है चरण शिव तिम्रै चरण, हे परे है शरण शिव तिम्रै चरण, हे परे है चरण शिव तिम्रै चरण, हे परे है शरण शिव तिम्रै चरण, हे जङ्गला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे भगवान जङ्गला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे कोही पनि छैनन् मेरा शिव जति प्यारा, हे हामीलाई भुले पानी शिव भजन नभुल, हे जङ्गला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे शिवजीको वास हिमाल पारी कैलाश, हे शिवजीको वास हिमाल पारी कैलाश, हे छमछम नाच्नु पारो डमडम बज्यो डमरू डमरू। हरे बोलो शम्भु सदा शिव शङ्कर भोलेनाथको।
कैलाशपति शिवशङ्कर भोलेनाथको, माता पार्वतीको, सम्पूर्ण कुल पितृ इष्ट देवताहरूको, सम्पूर्ण नाग नागिनीहरूको, राष्ट्रपिता श्री पशुपतिनाथको, गौ माताको, नेपाल आमाको, जन्म दिने बाबा आमाको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, राधा कृष्ण भगवानको, कृष्ण लालाको, श्री गणेश गणेश भगवानको, सम्पूर्ण 33 कोटी देवताहरूको, सनातन हिन्दू धर्मको, सबै सबैको जय होस्। एकचोटि सबैले हात माथि गरेर बोलो श्री राधे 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 राधे, हर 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 महादेव। सबैको जय होस्, सबैको कल्याण होस्। भगवान श्री पशुपतिनाथले सबै कल्याण गरून्। गुरुदेवप्रति नमन व्यक्त गर्दै म पनि।
परिवारलाई धेरै धेरै सम्मान, एकपटक तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। अति राम्रो भजनद्वारा सबैलाई ललाइ तुल्याउनु भयो। यहाँलाई धेरै धेरै श्रीवृद्धिको हामी कामना गर्दछौँ।